लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, चुनाव हुन्छ भन्दा भन्दै अब प्रमुख राजनीतिक दलका नेताहरू नै चुनाव सारौँ भन्न थालेका छन्। नेकपा एमालेका अध्यक्षले त बारम्बार भनेकै थिए कि यो सरकारले चुनाव गराउन सक्दैन भनेर, अनि उनी बारम्बार भनिरहेका थिए चुनाव हुँदैन, चुनाव यो सरकारले गराउन सक्दैन भनेर। केपी ओलीसँग साँठगाँठ मिलाउन पुगेका छन् नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। त्यो पनि केपी ओलीकै निर्वाचन क्षेत्रभन्दा अलि माथि इलाममा पुगेर, त्यहाँ पुगेर उनले चुनाव हुन सक्दैन, त्यसको लागि बरु एउटा राष्ट्रिय सहमति गरौँ र सहमतिमै चुनाव सारौँ भन्ने उनको प्रस्ताव रहेको छ। पूर्वकै नेता हुन् विश्वप्रकाश शर्मा, पूर्वकै नेता हुन् केपी शर्मा ओली पनि। हिजो उनीहरू पार्टीगत रूपमा पनि सरकारमा सँगै थिए, जसलाई जेनजीले हुर्याइदिएर सडकमा पुर्याइदिएका थिए। अहिले दुवैको बोली मिल्न पुगेको छ। चुनाव हुन सक्ने वस्तुगत आधार नभएको दुवैको मूल्याङ्कन रहेको छ र चुनाव सारौँ, यो गन्जागोल गर्नुभन्दा, यो सारा विमतिहरू गर्नुभन्दा चुनाव सारौँ भन्ने उनीहरूको प्रस्ताव रहेको छ। केपी ओलीले त भन्ने नै भए, नेपाली कङ्ग्रेसका महामन्त्रीले पनि यसो भन्नुको अर्थ के होला उनले नै प्रस्ट्याउलान्, तर यसले संशय पैदा गरिदिएको छ र ठुला राजनीतिक दलहरूले चिसो मन गरेका रहेछन् भन्ने कुरा चाहिँ प्रष्टै बुझिएको छ। इलाममा पुगेर उनले गरेको यो मिडिया ट्रायल पनि हुन सक्छ, मानिसले कसरी बुझ्छन् भनेर यसलाई हेरेको पनि हुन सक्दछ। तर जेसुकै होस्, चुनावको माहौल चाहिँ बनेको छैन। यो हिजो अरूले भनिरहेका थिए, अहिले नेताहरूले मुख खोलेर भन्न थालेका छन्, हरेकले आफूलाई टेस्ट गर्न थालेका छन् र अहिले चुनावको उपयुक्त वातावरण निर्माण गर्नुको बदलामा चुनाव हुँदैन कि भन्ने वातावरण निर्माण गर्ने कोसिस भइराखेको छ। त्यसमा नेपाली कङ्ग्रेस पनि सामेल भएको छ। अब चुनाव गर्नको लागि पार्टीका आन्तरिक झमेलाहरू पनि मिल्नुपर्दछ। काङ्ग्रेसको आन्तरिक झमेला मिलेको छैन। विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने टुङ्गो उनीहरूको लागिसकेको छैन र अहिले विशेष महाधिवेशन नै गर्ने, सभापति फेर्ने, त्यसपछि चुनावमा जाने भन्ने कुरामा नेपाली कङ्ग्रेसको एउटा तब्का भनिरहेको छ। यहाँ हरेक मिनेट कुरा बदलिराखेको छ। हरेक मिनेट बदलिराखेको कुराले नेताहरूको स्तर खस्किराखेको छ। उनीहरू के र कुन बाटोमा हिँड्दैछन् भन्ने कुराको अन्दाज गर्न कठिन भइराखेको छ। त्यसै कारण अहिले चुनावको विषय एउटा कथा जस्तो, बसी बिहाली जस्तो यस्तो भएको छ। यही कुरामा विश्वप्रकाश शर्मा पनि मिसिएका छन्।
मङ्सिरमा बस्ने बैठकले नियमित महाधिवेशनको मिति तय गर्ने सम्भावना एकातर्फ छ, तर नियमित महाधिवेशन अब गाह्रो हुने गयो, हुन नसक्ला कि भन्ने अवस्थामा पुग्यौँ भने नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशनमा जानुको विकल्प छैन। विशेष महाधिवेशन विधानको 17(2) बमोजिम 54% हस्ताक्षरलाई दृष्टिगत गरेर एउटा निर्णय हुन सक्दछ, अथवा सम्माननीय आदरणीय माननीय चाहिँ सभापति शेरबहादुर देउवाले जुन परित्याग गरेर जिम्मेवारी हस्तान्तरण गरेर जुन उचाइ हासिल गर्नुभएको छ, अब उहाँका सामुन्ने सुवर्ण शमशेर भन्ने अर्को विकल्प छ। उहाँले भन्नुपर्छ, भन्न सक्नुहुन्छ, भन्नुहुनेछ भन्ने मलाई लाग्छ कि मङ्सिरको मसान्तमा म विशेष महाधिवेशनको उद्घाटन गर्न चाहन्छु भनेर, र विशेष महाधिवेशन केन्द्रीय समितिले नै बोलाउन पाउने प्रावधान बमोजिम सभापतिले त्यो भन्नुभयो भने विशेष महाधिवेशनबाट मङ्सिर मसान्तमा बन्ने नेतृत्वले एक वर्ष काम गर्नेछ। 82 मङ्सिरमा विशेष महाधिवेशन गर्ने, आएको नेतृत्वले आम निर्वाचनलाई हाँक्ने, एक वर्ष काम गर्ने र 83 मङ्सिरमा गए पछाडि फेरि नियमित 15औं महाधिवेशन आयोजना।
चुनाव गर्ने कि नगर्ने भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसका अर्का महामन्त्री गगन थापाले गर्ने भनेर चुनावकै पक्षमा भाषण गरिरहेको बेलामा विश्वप्रकाश शर्माको यो अभिव्यक्तिले अर्को एउटा अन्यल थपिदिएको छ। अब यसको पछाडिका कारण के होलान्, यसका प्रभाव असरहरू के के पर्लान् हेर्दै जानुपर्नेछ। तर उनी चुनावको विपक्षमा देखिए, अर्थात् चुनाव फागुनको 21 गते सम्भव छैन भन्ने कुराको एउटा महसुस उनले गरेको देखियो। यही महसुस केपी शर्मा ओलीले गरेका थिए। सरकारबाट हटेको दिनदेखि अहिलेसम्म उनी सुशीला कार्कीको विरोध गर्छन्, गौरीबहादुर कार्कीको आयोगको विरोध गर्छन् र चुनावको विरोध गर्छन्। उनी संसदको पुनर्स्थापनको कुरा गरिराखेका छन्। संसदको पुनर्स्थापन हुन सम्भव छ कि छैन त्यो एउटा ढङ्गबाट हेर्नुपर्दछ। संसदको पुनर्स्थापन गर्नको लागि दुईवटा कुरा मिल्नु पर्दछ। एउटा राजनीतिक ढङ्गबाट हेर्न सकिन्छ, अर्को संवैधानिक दृष्टिकोणबाट हेर्नु पर्दछ। राजनीतिक दृष्टिकोणबाट हेर्दा संसदको पुनर्स्थापन अब निकै धेरै कठिन विषय रहेको छ, किनभने यस बीचमा नेकपा एकीकृत समाजवादी दुई तीन फ्याक भएको छ। कोही एमालेतिर, कोही प्रचण्डतिर, कोही अर्कै पुरानै यस भनेर बसिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको हालत पनि त्यस्तै छ। त्यहाँभित्र रहेका सांसदहरू पनि कोही कता कोही कता पुगिसकेका छन्। यही अवस्था जनमतको छ, यही अवस्था नागरिक उन्मुक्ति पार्टीको छ, यही अवस्था हिजोको प्रचण्डको नेतृत्वको माओवादीको पनि रहेको छ। प्रचण्ड एकातिर, जनार्दन शर्मा अर्कोतिर रहेका छन्। मान्नुहोस्, संसदको पुनर्स्थापन भयो भने अहिले तितरबितर भएका यी नेताहरू भोलि त्यही पार्टीको झन्डा मुनि संसदमा कसरी बस्न सक्दछन्? यसले त निकै ठुलो उत्पात ल्याइदिन्छ, निकै ठुलो विपत्ति ल्याइदिन्छ। त्यसकारणले राजनीतिक ढङ्गबाट संसदको पुनर्स्थापन सम्भव देखिँदैन। कानुनी दृष्टिकोणबाट या संवैधानिक दृष्टिकोणबाट भन्ने हो भने अदालतले संविधान मात्र हेर्दैन, अदालतले देशको मुड पनि हेर्दछ। देशको मुड हेर्दाखेरि त्यो जेनजी आन्दोलनलाई बिर्सनु हुँदैन, त्यसले ल्याएको परिवर्तनलाई पनि बिर्सनु हुँदैन, त्यसले बल जफ्ती संसद विघटन गराइदिएको थियो भन्ने कुरालाई पनि भुल्न हुँदैन। र त्यही जेनजी आन्दोलनले सर्वोच्च अदालतको भव्य आलिशान बङ्गलालाई आगो लगाएर पालमुनि ल्याइदिएको कुरालाई पनि भुल्न हुँदैन। त्यसकारणले पनि राजनीतिक दृष्टिकोणबाट या संवैधानिक दृष्टिकोणबाट संसदको पुनर्स्थापनको मुद्दा कमजोर देखिन्छ। त्यसो भए चुनाव हुँदैन भनेर केपी ओली किन भनिरहेका छन्? चुनाव नभए हुन्छ के? चुनावको विपक्षको आवाज घनघोर किन हुँदैछ? यो सुन्न जरुरी विषय रहेको छ।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट भएको छ। काम गर्न नसक्ने, भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नक्कली सरकार। यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। सुशासनका नाममा कस्तो सुशासन खोजेको छ? बारामा एमाले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, रासोपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवाञ्छित तत्त्वहरूले हमला गरे। अरूको आवागमनमा, अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ?
चुनावको बारेमा धेरैका धेरै थरी मतहरू रहेका छन्। बिस्तारै हुँदैन कि क्या हो भन्ने मत प्रबल हुँदै गइरहेको छ। चुनावमा पार्टीहरूको स्थिति के हुने भन्ने कुरा सबैभन्दा ठुलो विषय बनेको छ। त्यसै कारण प्रमुख राजनीतिक दलहरू चुनावभन्दा पर बसिरहेका छन्। उनीहरू चुनावभन्दा अगाडि आफ्ना केही आन्तरिक मुद्दाहरू टुङ्ग्याउन चाहन्छन्। जस्तो नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन गरेर सभापति परिवर्तन गर्न चाहन्छ। विशेष महाधिवेशन गर्ने, सभापति शेरबहादुर देउवाको बदलामा अर्कै कोही व्यक्ति ल्याउने र चुनावमा जाने, ऊ त्यसको लागि समय खोजिरहेको छ। त्यसको लागि फागुन 21 को तयारी कम हुन्छ, अपुग हुन्छ। त्यसकारण चुनाव सर्यो भनेदेखि फागुन, चैत या वैशाखमा महाधिवेशन गर्न सकिन्थ्यो भन्ने उसलाई लागेको हुन सक्दछ। त्यसकारण आन्तरिक मुद्दा टुङ्ग्याउनको लागि उसले समय लिएको देख्न सकिन्छ। एमालेमा त्यही प्रकृतिको देख्न सकिन्छ। चुनावमा भाषण गर्न जाँदाखेरि पनि आन्दोलन र प्रतिकार हुने भइसकेपछि कसरी चुनाव जाने भन्ने कुराले भयले सताएको हुन सक्छ उसलाई। त्यसकारण संसदको पुनर्स्थापनको कुरा गर्दैछ। पुनर्स्थापनको कुरा गरेर जनतामा जाने एजेन्डा ऊ बोक्न थालिरहेको छ। अनि 10वटा टाउको जोडेर बनेको नेपाली कम्युनिस्ट पार्टीलाई जनाधार सिर्जना गर्नु छ। त्यसको लागि ऊ अलमलमा देखिएको छ। सबै अलमलमा छन्, सरकार पनि अलमलमा रहेको छ। त्यसकारण चुनावको कुरा कोही मजबुत ढङ्गले गरिरहेको छैन। अहिले चुनावमा जानुभन्दा अगाडि आन्तरिक मुद्दा टुङ्ग्याउँ भनेर प्रष्टैसँग राख्न थालेका छन् नेपाली कङ्ग्रेसका नेताहरू। अरू त अरू स्वयं महामन्त्री गगन थापाले नै लेखेका छन् कि यो अनुहार अर्थात् शेरबहादुर देउवाको यो बोकेर हामी चुनावमा जाँदैनौँ, विशेष महाधिवेशन गर्छौँ, सभापति फेर्छौँ, सभापतिको हस्ताक्षर पनि बदल्छौँ, निर्वाचन आयोगमा पेश गर्छौँ अनि बल्ल चुनावमा जान्छौँ। उनको पनि प्रष्ट म्यान्डेट रहेको छ। तर त्यसभन्दा अगाडि पार्टीभित्रको गन्जागोल हटाउनु पर्नेछ, मेटाउनु पर्नेछ। यो पाराले चुनाव हुँदैन, यो पाराले चुनावमा गइँदैन भन्ने आशय प्रष्टैसँग प्रकट भइसकेको छ। उनी पार्टीभित्रको मुद्दा टुङ्ग्याउन चाहन्छन्।
हामी भाद्र 23 र 24 गतेको आन्दोलनबाट जे कुरा प्रकट भएको छ, खास गरी नेपालका नौजवानहरूले नेपालमा सुशासनका निम्ति, भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पार्नका निम्ति जुन भाव प्रकट गर्नुभएको छ, हामी त्यो भावलाई सम्मान गर्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ र त्यसबाट हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी गर्नुपर्ने थप पहल कदमीहरू हामीहरू गर्छौँ। र आज पार्टीले निर्णय गरेको छ, हामी यो सन्दर्भमा हामी नेपालमा निषेधको राजनीति, प्रतिशोधको राजनीति अगाडि बढाउन केही दलहरू उद्धत भइरहेको अहिलेको सन्दर्भमा हामी भने सबैसँग संवाद अगाडि बढाउन चाहन्छौँ। हामी बहुपक्षीय संवाद गर्छौँ। नेपालको संविधानलाई केन्द्रमा राखेर हामी नेपालका सबै राजनीतिक दलहरूसँग, पुराना दलहरूसँग, भर्खर नयाँ दर्ता भएका दलहरूसँग, जेनजी पुस्ताका साथीहरूसँग, नागरिक समाजसँग, सरकारवालासँग, जसरी योभन्दा पहिला 62 63को आन्दोलनको बेलामा नेपाली कङ्ग्रेसले राष्ट्रिय सङ्कटको बेलामा सबैसँग संवादको हात बढायो, हामी यो पटक पनि नेपाली कङ्ग्रेस पार्टी आजको यो बैठक पछाडि अब हामी सबैसँग औपचारिक रूपमा हामी दलसँग पनि संवाद गर्छौँ, नयाँ दलसँग गर्छौँ, सबैसँग संवाद गर्छौँ र एउटा यो नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्ने हामीले आफ्नो निर्णय गरेको छ। अब योसँग बाँकी रहेको विषय भनेको अधिवेशनको विषय बाँकी रह्यो। नेपाली कङ्ग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वको साथ अगाडि हिँड्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ, त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमितिसहित मैले प्रस्ताव गरेको छु। अब यो तिथिमिति धेरै घर्केर गएको छ, समय झन्झन यसले च्याप्दै लिएर गएको छ। पार्टीका थुप्रै नेताहरू यो समयमा गर्नै सकिन्न भनेर भन्नुहुन्छ, म त गर्न सकिन्छ भनेर आएको।
उहाँहरू सबैको गर्न सकिन्न भनेर भन्ने अवस्थामा हामीसँग अर्को विकल्प छ र त्यो अब निर्विकल्प जस्तो छ। त्यो भनेको के हो भने आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ, शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र होइन करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु कि हामीले पुसको मसान्तभन्दा अगाडि नै कि हामीले आवधिक अधिवेशन गर्न सक्नु पर्यो। त्यो आवधिक अधिवेशन गर्न सिङ्गो पार्टी एक ठाउँमा आउँछ, सबैजना तयार हो, जसरी पनि गरौँ भनेर भन्ने हो भने त्यो बाटो अहिले पनि छ। तर अब समयको पनि चाप बढ्दै गएको र थुप्रै नेताहरूले अहिले यो अधिवेशन गर्नै सकिन्न अहिले भनिरहेको बेलामा त्यो विशेष अधिवेशनको बाटो जाने कुरा नै हामी जानुपर्ने अवस्था आउँदै गरेको छ, बन्दै गरेको छ भन्ने मलाई लाग्छ। किनकि आवधिक अधिवेशन पनि गर्दिनँ पुस मसान्तभित्रमा, आवधिक अधिवेशन नगरिकन विशेष अधिवेशन पनि गर्दिनँ भन्न त पाइँदै पाइएन, किनकि यो हाम्रो चाहनाको विषय भयो। जस्तो केन्द्रीय समितिले आज के निर्णय गर्यो, निर्वाचनमा जाने निर्णय गर्यो। केन्द्रीय समितिले के निर्णय गर्न सक्छ? केन्द्रीय समितिले म आवधिक अधिवेशन पुसभित्र गर्छु भन्ने निर्णय गर्न सक्छ, वा केन्द्रीय समितिले बहुमतले के पनि निर्णय गर्न सक्छ भने म पुसभित्र अधिवेशन गर्ने निर्णय नगरेर म त्योभन्दा पछाडि अर्को वैशाखमा गर्छु निर्णय गर्न सक्छ। तर केन्द्रीय समितिले के निर्णय चाहिँ गर्न पाउँदैन भने म पुसभित्र आवधिक अधिवेशन गर्दिनँ तर म चाहिँ विशेष अधिवेशन गर्दिनँ भन्ने निर्णय गर्न चाहिँ पाउँदैन, किनकि त्यो केन्द्रीय समितिको निर्णयको कुरा भएन, त्यो विधानको अर्कै धाराको अर्कै व्यवस्थाको कुरा भयो। अब हामीले आज सकेसम्म सबै कुरा टुङ्ग्याएर बैठक टुङ्ग्यौँ भन्ने थियो, यो एउटा विषय टुङ्ग्याउन अझै सकिएन, किनकि सकेसम्म समझदारीमा निर्णय गरौँ भन्ने सबैको प्रयास सद्भाव रहने नै हो, हाम्रो पनि त्यसमै प्रयास छ। तर अब यो जुन 11 गतेको बैठक तय भएको छ, समयको कारणले सबै कारणले त्यो 11 गतेको बैठकबाट कि पुसभित्रमा आवधिक अधिवेशनको निर्णय गर्नुपर्छ, त्यो पनि अधिवेशनको कार्यतालिका होइन, अधिवेशन गर्ने गरी निर्णय गर्नुपर्छ। यहाँ कसैले कार्यतालिका खोज्यो भने अधिवेशन खोजेको, अधिवेशन अगाडि नयाँ नेतृत्व खोजेको, त्यो गर्नै पर्छ। कि के होइन भनेदेखि भने मङ्सिरको मसान्तमा मजाले विशेष अधिवेशनमा जानुपर्छ। यो दुईटाभन्दा बाहेक अर्को कुनै निर्णय गर्ने अर्को कुनै ठाउँ हामीसँग छैन।
चुनाव अहिले कसैले पनि खोजेको जस्तो देखिँदैन। जेनजीले पनि यो चुनावको पक्षमा बल गरिरहेको छैन। ऊ संविधानको संशोधनको कुरा गर्छ, त्यसपछि प्रतिनिधित्वको कुरा गर्छ, बल्ल त्यसपछि चुनावको कुरा गरिरहेको छ। त्यो काम अहिले भइराखेको छैन। अहिले केवल चुनाव गर्ने कि भन्ने मात्रै कुरा भइराखेको छ। प्रमुख राजनीतिक दलहरू जबसम्म चुनावमा होमिँदैनन् तबसम्म चुनावको माहौल बन्दैन। अहिले त्यही भइराखेको छ। उनीहरू अल्छी गरिरहेका छन्, चुनावमा हारिन्छ कि भन्ने भयले सताइराखिएका छन्, आन्तरिक झमेलाहरू मिलाउनको लागि व्यस्त भइराखेका छन्। त्यसकारण चुनाव अर्कै मुद्दा बनिरहेको छ, चुनाव नजिकको मुद्दा बनिराखेको छैन। स्वयं सरकारलाई पनि यो मुद्दा प्रमुख मुद्दा किन लागिरहेको छैन भने उसलाई कसैको पनि समर्थन रहेको छैन, प्रमुख पार्टीहरूको पनि, जेनजीको पनि। त्यस कारणले ऊ स्वयं पनि अलमलमा छ, गर्ने के ऊ आफै अलमलमा रहेको छ। डरलाग्दो कुरा चाहिँ चुनाव भएन भने हुन्छ के, गर्ने के, उत्तर कसैसँग छैन। तर त्यसपछि आउने खतराले सबै भयभीत छन्, त्रसित छन्, डराएका छन्, थरथरी कामेका छन्।
यो निर्वाचन ठुला दलको आशयले पनि निर्वाचन सम्भव छैन, किन उनीहरू लागेका छैनन् त्यसमा। अहिलेसम्म त एमाले पार्टी दर्ता पनि गरेका छैन, भले पार्टी दर्ता त गर्ला। अब त्यो नभएर पछि अब एमाले र जेनजीको बिचको आक्रोश पनि बाहिर बढ्दै आएको छ। जस्तो अहिले तराईबाट जसरी आएको छ, तराई प्रान्तमा नै काङ्ग्रेस र तराईका अरू पार्टी र एमाले बिचको द्वन्द्व चर्किँदो अवस्थामा छ। यी सबै कुरोले गर्दा एउटा अस्थिरता निम्त्याइराखेको छ। त यो अस्थिरताले चुनाव हुन्छ भन्न पनि सकिने अवस्था छैन।
यो अस्थिरताले ल्याउँछ चाहिँ के?
अब यसले ल्याउँछ एउटा भ्याकुम र मलाई लाग्छ एकचोटि एउटा फेरि ठुलो विद्रोहको वातावरण देशमा बनाउँदैछ। किन जहाँ असन्तोष आयो, सरकार राख्ने कुरोको पनि असन्तोष, फ्याँक्ने कुरोको पनि असन्तोष, अनि यता पार्टीहरू चुनावमा जाने कुरोको पनि असन्तोष, अनि पार्टी र जेनजी बिचको पनि असन्तोष, जेनजी र सरकार बिचको पनि असन्तोष, यी सबै असन्तोषमा यो सरकारको मात्रै आदेशलाई, किन सरकार त कति कमजोर छ भने पुरा क्याबिनेटसम्म पनि त्यहाँ अहिले 2 महिना हुँदा पनि क्याबिनेट पुरा हुन सकेका छैन। अब जो जो क्याबिनेटमा आएका छन् त्यो पार्टी खोल्ने भनेर अगाडि गइराखेका छन्, तिनले पनि राजीनामा दिने होला। अझ 10 जना कतिमा मन्त्री घटेर आएर 7-8 जना पुग्ने स्थिति छ। त यस्तो अवस्थामा प्रशासन चलाउने प्रधानमन्त्रीलाई धौधौ भइरहेको बेलामा अनि फेरि आन्दोलन पनि उठ्यो भने, अहिले आन्दोलन उठ्यो भने त पुलिस प्रशासन पनि कमजोर छ। जस्तो अहिले आन्दोलन गर्छु भन्ने बित्तिकै दुर्गा प्रसाईसँग सरकारले वार्ता गर्न जानु पर्यो, व्यक्ति व्यक्तिसँग वार्ता गर्न गएर मा चाहिँ जानुपर्ने अवस्था भनेको त राज्यको कमजोर अवस्था न हो। त्यो कमजोर अवस्थामा त्यहाँ गएर अहिले दुर्गाजी त्यहाँ जेलबाट छुट्दा नछुट्दै म चाहिँ उनले आन्दोलनको उनले पनि सबसाइड गरे। अब एउटा आन्दोलन उठ्छ भन्ने एउटा आग्रह थियो दुर्गाको, त्यो पनि सिद्धियो। म चाहिँ अब एउटा देशको अग्रगामी सोचको बाटा त सबैभन्दा भएको छ। अनि अब यसमा कतिखेर फेरि हिजोको 24 गते देशमा दोहोरिन्छ भनौँ, 24 गते दोहोरिने सम्भावना अगाडि छ। त्यसभन्दा पछाडि त सेना आउनुभन्दा अर्को विकल्प देशमा छैन।
चुनाव भयो भने एउटा संसद आउँछ, संविधान एउटा ट्र्याकमा आउँछ र अगाडि बढ्छ मुलुक। तर चुनाव भएन भनेदेखि त्यसपछि के हुन्छ, यो ठुलो प्रश्न रहेको छ। चुनाव नभएको खण्डमा एउटा ठुलो सङ्कट नेपालको सामुन्नेमा आउँछ। सहज ढङ्गले पनि जान सक्छ। जस्तै यदि यो चुनाव नभएको खण्डमा यही सरकारलाई अवधि थप गर्ने र निर्वाचन गराउने, यो सहज बाटो हो। तर त्यसमा राजनीतिक सहमति जरुरी छ। सहमति भए त ठिक छ, भएन भने अर्को बवन्डर त्यहाँनिर मच्चिनेछ। त्यसपछि अर्को सरकार निर्माणको प्रयास हुनेछ, त्यसको लागि अर्को क्यान्डिडेट खडा गरिनेछ र त्यसले एउटा ठुलो समस्या ल्याइदिन्छ। जब चुनाव हुँदैन सडक बलशाली हुन्छ, सडक बलशाली भएपछि सरकार कमजोर हुन्छ, कमजोर सरकारले शासन प्रशासन सञ्चालन गर्न सक्दैन र त्यसले एउटा ठुलो समस्याहरू खडा गरिदिन्छ। त्यस्तोमा जिसका लाठी उसका भैँस भनेको जस्तो जो सङ्गठित छ, जो बलशाली छ, त्यसैले शासन सत्ता मात्र होइन राज्य सञ्चालन गर्ने कुरा आउँछ। त्यो भनेको निकै अप्रीतकर कुरा हो र त्यसतर्फ नेताहरूले सोचेको जस्तो देखिएको छैन। वातावरण चाहिँ यति धमिलो, यति तरल देखिराखिएको छ कि चुनाव भएन भने त्यसपछि आउन सक्ने तरङ्ग।